मुक्तिनाथ।
जय।
अब हामी यहाँ ओर्लेर यो के झर्ना भन्छ यसलाई?
फोक्से झर्ना, फोक्से झर्ना।
के झर्ना भयो?
खोइ ढोका लागेको छैन कहाँ हो? यो ड्याङड्याङ्गे झर्ना हो।
ल ड्याङ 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 झर्ना अरे,
के झर्ना रे? ड्याङ
ड्याङ ड्याङ। ल अगाडिबाट देखाउँछ जस्तो झर्ना।
ड्याङ ड्याङ झर्ना।
ए गाडी आयो।
यो झर्ना बहदी झर्ना।
बहदी, ए बहदी झर्ना। ल हामी बहदी झर्ना जाँदैछौँ।
यो राम्रो बनाएको छ।
हो त्यस्तै सबै बाटो त त्यस्तै भयो।
हामी पाँचजना बहदी झर्नामा जाँदैछौँ।
झरनाको पानीमा
आमामा त तिनीहरूले त ल्याक्क यो त हामी उयो गरेर त।
झर्ना पनि देखिने रहेछ है। हिँड्दै हिँड्दै आउनु।
आहा बाबु के देख्यो, के रहेछ?
जाडो भयो होला त ल।
ल पोखरी, यस्तो पोखरी चाहिँ झर्ना म तपाईँलाई देखाउँछु। अब यो दिउँसो भए नुहाउनु हुने रहेछ। ल हेर्नुहोस् कहाँबाट आएको छ। ल झर्ना यो बर्खा कत्रो होला त्यो छाँगा कहाँ कहाँ कुनाबाट यसरी आएको छ यो झर्नाको। ल हेर्नुहोस् यहाँ यतापट्टि पहाड यस्तो छ। त्यो चाहिँ हामी मुक्तिनाथ जाँदाखेरि यो त्यहीँनिर माथि आएपछि को झर्ना हो।
ल
आहा ल
सब मान्छे भएको मान्छे खोइ झर्नाको।
त्यही भने त्यही भएर राम्रो
ल खिच्दै दिइहाल्छ कि। ला अब गरिहाल्यो।
कहाँबाट कहाँबाट आएको है झर्ना त। ल
झर्ना गयो खै झर्नाकै त खिच्यो।
यो झर्ना हामी यसरी आइछौँ। ल हेर्नुहोस् झर्ना। ल हेर्नुहोस् कहाँबाट हो, कहाँबाट हो, कुना कहाँबाट आएको, कहाँबाट आएको।
कहाँबाट
यसरी हामी जोमसोम बसाएको, जोमसोमको ए पुरा हिउँ परेको छ जोमसोममा। ल यसो डाँडो डाँडो हिउँ परेको छ। अब सूर्य ट्याक्क निस्केपछि पूर्व त यता पो रहेछ त, यता सूर्य यता निस्किनु।
कता यता लाउ चिप्लिन्छ हातसम्म यहाँ हातसम्म यहाँ पानी छ है।
अनि यसको त मोटो जुत्ता हालेको होइन।
कहाँ
जोमसोम बजारमा बसेर निस्किँदैछौँ अब यहाँबाट। हिउँ यसरी परेको छ, हिउँ परेको ठाउँमा पुग्छ पुग्दैन थाहा छैन, तर जुन डाँडो हो त्यही छ। हामी बसेको चाहिँ नि होटल थकाली भजना गयो। ल यो हो। धन्यवाद। म त यहाँ शालिग्राम खोजिरहेको छु होइन, मुक्तिनाथमा आएर शालिग्राम भेटाउनु पर्छ। शालिग्राम भवानी शालिग्राम भेटाइ शालिग्राम यसो राख्नुपर्छ। सबै शालिग्राम छ नि, यो पुरा हिउँ परिरहेको छ उतापट्टि, रमाइलो छ। ल हामी चाहिँ मुक्तिनाथ आएको छौँ। जाडो असाध्यै चाहिँ हिउँ परिरहेको छ, पानी परिरहेको छ आज, एकदम गुड समय भयो है। धन्यवाद। ल पुरा हिउँमा हिउँ परिरहेको छ, हिमाल यसो देखिरहेको छ। ल हेर्नुहोस्, हामी त आयौँ, तपाईँहरू आउनुहोस् भन्ने।
पर्यटन
हिजो यो पानी पऱ्यो नि, न त नाङ्गो डाँडा हुन्थ्यो।
हिउँ पऱ्यो हो, नत्र त्यो नाङ्गै थियो त्यो डाँडो हो। मैले हिजो याद गरेको थिएँ क्या।
हिजो यस्तै थियो र अब आज।
ठिक भयो नि, यत्रो दुःख गरेर आएका मान्छेहरूले हिउँ देख्नु पायो नि त।
फेरि यो तलसम्म परेको यहाँ पर्थ्यो, यो बाटै बन्द हुन्थ्यो ब्लक हुन्थ्यो।
ठिक्क
अस्ति म रामदाहरू कागुइनसँग आएर कागुइनबाट हिउँ परेर जान नसकेर मुक्तिनाथ जान पाएन भन्थे। कागुइनसँग बसेँ, कागुइनबाट फर्केछ। अब यता त हिउँ परिहाल्छ।